पाएको लाखौँ बधाईभन्दा दुःखमा पाएको सानो सानो सहयोग पनि मोतीभन्दा अनमोल हुन्छ। नमस्कार, म तपाईँकै हरपलको सहयात्री अजय अलङ्कार उपस्थित छु। दर्शकहरू, यहाँहरूको माझमा आज पनि अत्यन्तै दर्दनाक, अत्यन्तै कहाली लाग्दो एउटा सुषमा बहिनीको जीवन कथालाई यहाँहरूको माझमा समाविष्ट गर्नको लागि उपस्थित भएका छौँ। आज यतिखेर भने हामी चापा गाउँ ललितपुरबाट यहाँहरूको माझमा जोडिरहेका छौँ भने विशेष गरेर 21 वर्षीय सुषमा तामाङ बहिनी, जो स्नातक तह पहिलो वर्ष अध्ययनरत छात्रा हुनुहुन्छ, उहाँले पहिलो वर्ष ब्याचलर फर्स्ट इयरमा अध्ययन गर्नुहुँदाखेरि विगत 4 महिनादेखि उहाँको दुई किडनीले काम गर्न छोडेको छ। विगत 3 महिनादेखि पाटन हस्पिटलमा डायलासिस गरेर उहाँलाई श्वास प्रश्वास पाइराख्नु भएको छ, अर्थात् बाँचिराख्नु भएको छ। भने एउटा यतिखेर यसरी भनौँ, जीवन र मरणको दोसाँधमा उहाँको किडनीले, उहाँको मृगौलाले साथ छोडिसके पछाडि उहाँ यतिखेर बाँचिराख्नु भएको छ र तपाईँहरूकै सहयोगको एउटा निम्ति आह्वान गरिराख्नु भएको छ नयाँ जीवन पाउनको लागि सुषमा बहिनीले। विशेष गरेर यतिखेर उहाँलाई सहयोग गर्नको निम्ति चलचित्र संरक्षण मञ्च नेपालबाट अध्यक्ष लगायत धेरै साथीहरू आउनुभएको छ। रोजन रखालज्यू अध्यक्ष लगायत हाम्रो साथीहरू सहयोग लिएर आउनुभएको छ। उहाँलाई आज रु 10,000 रुपियाँको चेक पनि बहिनीलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। यो क्लिप्समा, यो भिडियोमा हामी राख्ने नै छौँ। म यतिखेर दर्शक महानुभावहरू यहाँलाई के आग्रह गर्न चाहन्छु भने साँच्चीकै मन्दिर मस्जिदहरूमा साँच्चीकै गएर मन्त्र जप्ने ओठहरूभन्दा सहयोग गर्ने ती हातहरू, ती मनहरू, ती पवित्र आत्माहरू साँच्चीकै महान हुन्छन् र पवित्र हुन्छन्। त्यस्तै तपाईँकै महान साँच्चीकै सहयोगको बाटोलाई कुरेर सुषमा बहिनी बसिराख्नु भएको छ जीवन र मरणको दोसाँधमा। यतिखेर ब्याचलर फर्स्ट इयर पढ्दै गर्दाखेरि आफ्नो किडनीले नै साथ छोडेपछि सारा सपनाहरू टुटेका छन्, सारा आफ्नो इच्छा आकाङ्क्षा उद्देश्यहरू लुटेका छन्, मिचेका छन्। यतिखेर उहाँलाई नयाँ जीवन पाउनको लागि तपाईँ जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, तपाईँले साँच्चीकै ती निर्जीव ढुङ्गालाई ती मन्दिरहरूमा, ती मस्जिदहरूमा आफ्नो शिरलाई ठोकाउँदै ती भेटी तपाईँले चढाउने एक एक भेटी तपाईँले जम्मा गरेर सुषमा बहिनीलाई पठाइदिनुहुन्छ भने, उहाँको निम्ति सङ्कलन गरिदिनुहुन्छ भने साँच्चीकै धेरै पुण्यको काम हुन्थ्यो होला, धेरै उद्धारको काम हुन्थ्यो होला। कतै सुषमा बहिनीको जिन्दगीलाई पनि हामीले बचाउन सकिन्थ्यो कि। कृपया म यति आग्रह गर्न चाहन्छु, तपाईँले जति सक्नुहुन्छ सहयोग गरिदिनुहोस्, सक्नुहुन्न यो भिडियोलाई अन्तिम समयसम्म हेरेर एक सेयर गर्न भने कन्जुसाइ नगरिदिनु होला। म यतिखेर सुषमा बहिनीसँग जोडिन चाहन्छु। सुषमा बहिनी, अहिले तपाईँको किडनीले अलिकति अब काम गरिरहेको छैन, अवस्था कस्तो छ, कतिको दुखाइ छ?
पहिलाभन्दा अलि सजिलो छ। पहिला पहिला धेरै गाह्रो हुन्थ्यो, अहिले चाहिँ अलिअलि हिँड्न सक्छु।
हिँड्न सक्नुहुन्छ? फर्स्टमा चाहिँ तपाईँलाई त्यो सिम्टम के लक्षण चाहिँ कस्तो देखा परेको थियो?
ज्वरो आउने, ज्वरो आउने हुन्थ्यो अनि
ज्वरो आजभन्दा 4 महिना अगाडि होइन,
ज्वरो आउने अनि पछि पछि भमिट हुन थाल्यो अनि त्यसपछि सुन्निन थालेको।
सुनिन थाल्यो।
हजुर।
त्यसपछि ट्रिटमेन्टको लागि, उपचारको लागि, चेकअपको लागि हस्पिटल जाँदाखेरि किडनीमा समस्या भन्ने कुरा आयो होइन?
हजुर।
कुन हस्पिटल, पाटनमै जानुभएको थियो फर्स्टमै?
होइन, पहिला टिका भैरव गयो अनि त्यसपछि त्यहाँ पनि पत्ता लागेन अनि भक्तपुरमा पनि गएको थियो अनि त्यहाँ पनि पत्ता लागेन अनि पाटनमा गएको अनि।
त्यसपछि पाटनमा जानुभयो।
हजुर।
अनि पाटनमा अहिले डायलासिसको भरमा तपाईँ बाँचिराख्नु भएको छ होइन? तपाईँको डायलासिस गर्ने नै टुट्यो भने तपाईँलाई केही पनि हुनसक्छ होइन? डायलासिस गर्ने खर्चहरू चाहिँ कसरी जुटाइराख्नु भएको छ अहिले?
अलिअलि सहयोगहरू आउँछ तर त्यो सहयोग
आइरहेछ देश विदेशबाट, आफन्तहरूबाट।
आफन्तहरूबाट।
अनि विशेष गरेर अब एउटा लौँ लौँ उमेर, खाउँ खाउँ उमेर होइन, भविष्यमा केही बनाउँ, एउटा चाहिँ यो देशको निम्ति, यो माटोको निम्ति र आफ्नो सारा फ्यामिली होइन को निम्ति आफ्नो भविष्यमा साँच्चीकै एउटा हजारौँ सपनाहरू हुन्छन्, त्यो सपना साकार पार्ने समय तपाईँको यतिखेर होइन, सारा आफ्ना साथीभाइहरू, इष्टमित्रहरू स्कुल कलेज गइराख्नुहुँदा पनि तपाईँ यसरी ओछ्यानमा होइन बाँचिराख्नु परेको अवस्था छ। अब डाक्टरले चाहिँ के भन्नुभएको छ ठ्याक्कै तपाईँलाई? तपाईँको यो उपचार नेपालमा सम्भव छ छैन, खर्च यति लाग्छ उति लाग्छ, केही भन्नुभएको छ?
उपचार सम्भव छ।
नेपालमै सम्भव छ कि विदेश जानुपर्छ?
नेपालमै।
नेपालमै सम्भव छ। किडनी के ट्रान्सफर गर्नुहोस् भन्नुभएको छ कि के भन्नुभएको छ डाक्टरले?
गर्नु भन्नुभएको छ।
अनि किडनी तपाईँलाई दिने मान्छेहरू त्यस्ता मनकारी व्यक्तिहरू पाउनु भएको छ?
बाबाबाट।
ए, बाबाले दिन्छु भन्नुभएको छ।
हजुर।
अनि त्यो किडनी ट्रान्सफर गर्नको लागि चाहिँ खर्च यति लाग्छ लगभगमा अन्दाजी होइन, डाक्टरले पनि अब तलमाथि अब त हुनसक्छ, तर पनि लगभग लगभग यति लाग्छ, यतिमा चाहिँ किडनी चेन्ज हुन्छ है भन्नुभएको छ कि केही जानकारी गराउनु भएको छैन?
जानकारी त छैन, त्यस्तै अरूहरूलाई सोद्धा चाहिँ 10-15 लाख लाग्छ भन्नुहुन्छ।
ए, 10-15 लाखमै तपाईँको ट्रिटमेन्ट हुन्छ भनेपछि?
त्यस्तो भन्नुहुन्छ अरू मान्छेहरूले चाहिँ। अनि हजुर, अरू।
अरूलाई सोध्नु हुँदाखेरि चाहिँ होइन? तपाईँको अनि 10-15 लाख भनेको त त्यति ठुलो एमाउन्ट पनि होइन एक किसिमले होइन। हुन त नहुने मान्छेको लागि त एक पैसा पनि ठुलो रकम हो, तर साँच्चीकै हाम्रो नेपाली दाजुभाइहरू होइन, दिदीबहिनीहरू एकदमै मनकारी हुनुहुन्छ, दिलदार हुनुहुन्छ, उहाँहरू धेरै धनाढ्य पनि हुनुहुन्छ, धेरै धन भएका व्यक्तिहरू पनि हुनुहुन्छ। उहाँहरूले चाहनुभयो भने त एकजनाले पनि उपचार गर्न सक्ने रकम नै रहेछ होइन। तर पनि अब कतिपयले तपाईँको अवस्था थाहा पनि नहुन सक्छ होइन। यतिखेर हाम्रो धेरैवटा मिडिया मार्फत हामीलाई Mahakulung television, modern TV, Naulu TV लगायत सम्पूर्ण धेरैवटा मिडिया मार्फत विश्वभरबाट हाम्रो एकदमै मनकारी दिलदार व्यक्तित्व नेपाली दाजुभाइ दिदीबहिनीहरूले हामीलाई हेरिराख्नु भएको छ होइन। यतिखेर उहाँहरूले तपाईँलाई सहयोग गर्न चाहनुहुन्छ भने तपाईँको केही बैङ्क एकाउन्टहरू होइन, खाता नम्बरहरू, तपाईँको फोन नम्बरहरू तपाईँ दिन सक्नुहुन्छ?
हजुर, सक्छु।
खाता नम्बर छ?
छ।
खाता नम्बर छ भने एकचोटि खाता नम्बर पनि भनौँला। तपाईँको फोन नम्बर पनि भनिदिनुहोस्। सर्वप्रथम चाहिँ तपाईँको फोन नम्बर भनिदिनुहोस् त। फोन तपाईँको भए पनि बाबा अर्थात् मम्मी होइन,
बाबाको।
बाबाको नम्बर याद छ?
98 23 62 60 37।
98 23 62 60 37 है।
37।
यसमा उहाँले दर्शक महानुभावहरूले सम्पर्क गर्न सक्नुहुन्छ होइन। अनि तपाईँको ब्याङ्क एकाउन्ट चाहिँ हामी दर्शक महानुभावहरू स्क्रिनमा पनि राखिदिन्छौँ। सुषमा बहिनीको ब्याङ्क चाहिँ लक्ष्मी ब्याङ्क लिमिटेडमा रहेको रहेछ। उहाँको लक्ष्मी तामाङ, ए Sushma Tamang, SUSHMA Sushma, TAMANG Sushma Tamang. अनि उहाँको एकाउन्ट नम्बर, खाता नम्बर रहेको छ 01823147679। फेरि खाता नम्बर 018231476 7 र 9। यसमा चाहिँ तपाईँहरूले सम्पर्क गरेर सुषमा बहिनीलाई अघिको फोन नम्बरमा सम्पर्क गरेर यो खाता नम्बरमा चाहिँ तपाईँहरूले जति भए पनि तपाईँले जति सक्नुहुन्छ त्यति सहयोग गरिदिन हामी एकदमै हृदय खोलेर यहाँलाई आग्रह गर्दछौँ, अनुरोध गर्दछौँ। अब के भन्नुहुन्छ त, देश विदेशबाट सबैले अब तपाईँको अवस्थालाई यतिखेर हेरिराख्नु भएको छ हाम्रो प्रिय दर्शक महानुभावहरूले होइन। अहिलेसम्म सहयोग त अब त्यति आएको छैन होला, मिडियामा भर्खर भर्खर आइराख्नु भएको रहेछ होइन। मिडिया मार्फत तपाईँले हेरिराख्नुहुने सम्पूर्ण आम नेपाली नागरिकहरूलाई, 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
म बाँच्न चाहन्छु, मलाई सहयोग गर्नुहोस्। हजुरहरू जहाँ भए पनि हजुरहरूको सानो सहयोगको मलाई खाँचो छ। म पढ्न चाहन्छु।
पढेर के भन्ने सोच चाहिँ राख्नु भएको छ तपाईँ?
अधिकृत।
अधिकृत, लोकसेवा पढेर अधिकृत तपाईँ बन्न चाहनुहुन्छ होइन?
हजुर।
तपाईँको अधिकृत हुने सपना पक्कै पनि हाम्रो प्रिय दर्शकहरूको हातमा छ यतिखेर होइन। तपाईँको जुन सपना साकार पार्नको निम्ति सर्वप्रथम त तपाईँ बाँच्न जरुरी छ, तपाईँ स्वस्थ हुन जरुरी छ, तपाईँको किडनी ट्रान्सफर हुन जरुरी छ होइन। त्यो सपना पुरा गर्नको लागि हाम्रो प्रिय दर्शक महानुभावहरूले साँच्चीकै छाती खोलिदिनु होला, तपाईँले आफ्नो मुठी खोलिदिनु होला। र आज विशेष गरेर चलचित्र संरक्षण मञ्च नेपालले तपाईँलाई रु 10,000 रुपियाँको चेक पनि हस्तान्तरण गर्दै हुनुहुन्छ। चलचित्र संरक्षण मञ्च नेपालका अध्यक्ष रोजन रखालज्यूलाई म बोलाउन चाहन्छु। रोजन सर, बहिनीलाई।
हजुर हजुर, धन्यवाद।
बहिनी लिनुहोस् ल।
धन्यवाद।
रोजन सरको टिमले आज रु 10,000 रुपैयाँ होइन सहयोग तपाईँलाई प्रदान गर्नुभएको छ। यो एउटा बिउ हो होइन, बिउ रोप्ने बेला एउटा मकैको दाना रोपिन्छ भने फल्ने बेला धेरै भएर फल्छ। अब तपाईँको दिनमा धेरै फलहरू, धेरै सहयोगहरू आउनेछन्, धेरै फलहरू फल्नेछन्। हाम्रो प्रिय दर्शकहरूले पक्कै पनि सहयोग गर्नुहुनेछ। के भन्न चाहनुहुन्छ रोजन सरको टिमलाई?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु, उहाँको सहयोगले म कहिले पनि भुल्ने छैन।
पछि अधिकृत हुनुभएपछि पक्कै पनि उहाँहरूको गुण तिर्नुहुनेछ होइन?
हजुर।
पक्कै पनि। मैले यो चाहिँ तपाईँहरूलाई दर्शक महानुभावहरू एउटा भन्ने मात्र भनाइ मात्रै सीमित राख्न चाहन्छु। गुण भन्ने कुरा हामीले तिर्ने होइन। पक्कै पनि एउटा तपाईँ हामी 84,00,999 जुनी मध्येको सर्वश्रेष्ठ प्राणी मानव जाति, जसले गर्दाखेरि सर्वश्रेष्ठले सर्वश्रेष्ठको व्यवहार, सर्वश्रेष्ठको बोली, त्यस पछाडि सर्वश्रेष्ठले गर्ने एउटा मानवता, दया माया हिसाबले उहाँले सहयोग गर्नुभएको छ। पक्कै पनि हाम्रो बहिनीले नयाँ जीवन पाउनुहुन्छ भने त्योभन्दा पक्कै पनि पुण्यको काम केही पनि हुँदैन। जसले गर्दाखेरि रोजन सरको टिमलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। के भन्न चाहनुहुन्छ सर, आज यतिका धेरै सहयोग लिएर बहिनीलाई लिएर आउनुभएको छ, के भन्न चाहनुहुन्छ?
धेरै त होइन होइन, धेरै कुरा भन्नु पनि छैन फेरि।
हजुर।
जसरी बहिनीले भन्नुभएको छ नि, अब भोलि पढेर ठुलो मान्छे भएर अधिकृत बन्छु भन्नुभएको नि, यो नै ठुलो कुरो हो होइन।
ओहो।
जसरी चाहिँ अधिकृत बने पछाडि देशको सेवा गर्ने एउटा राष्ट्र सेवक बन्ने जो सोच बनाउनु भएको छ उहाँले होइन, उहाँलाई हामी चाहिँ सबैजना मिलेर होइन, यो त ठुलो सहयोग होइन, यो चाहिँ एउटा सुरुवात हो होइन,
हो हो। यो चाहिँ तपाईँको संस्थाबाट?
यो हाम्रो संस्थाबाट हो होइन। यसलाई चाहिँ अब ठुलो मान्नुभन्दा पनि यसलाई एउटा सुरुवाती फेज, पहिलो फेज, सुरुको फेज मान्नु पऱ्यो।
हो हो हो।
सबै तहबाट सबै साथीहरूले होइन सहयोग गरिदिन पनि अब म अनुरोध गर्दछु होइन।
हो। पक्कै पनि।
त्यस कारणले मैले यति मात्रै भन्छु, उहाँको जो सोच छ होइन, जो राष्ट्रसेवक बन्ने सोच छ, यसलाई चाहिँ हामीले एउटा बचाउँ होइन, भोलि साँच्चै राष्ट्रसेवक बनोस् भन्ने चाहन्छु।
हो। हो।
एउटा कुरा त्यो भयो। अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने, यसरी अब यो त हामी पनि यही लाइनमा हो भन्ने लाग्छ क्या मलाई होइन। जस्तो आज यो सुषमा बहिनीको एउटा घटना आज उहाँ मात्र होइन, यो देशैभरिको चाहिँ यस्तो खालको घटनाहरू हामी देखिरहेका छौँ, भोगिरहेका छौँ, बुझिरहेका छौँ। यो पनि भन्छु म पनि भोलि यही बेडमा पर्न सक्छु जस्तो लाग्छ क्या।
हो हो।
त्यस कारणले यो समस्याको समाधान यो होइन होइन। किन होइन म कारण भन्न चाहन्छु। जस्तो चाहिँ यो चाहिँ के हुनुपर्छ त जस्तो लाग्छ भन्दा, यो देश, यो राज्यले चाहिँ के गर्नुपर्छ भन्दाखेरि आफ्नो नागरिकलाई, आफ्नो जनतालाई होइन, कम्तीमा पनि होइन स्वास्थ्य र शिक्षा होइन निःशुल्क हुनुपर्छ।
हो।
जस्तो चाहिँ अहिले हामीले यो 10,000 रुपियाँ जो अब हामी पनि यही लाइनमा छौँ, मैले अघि पनि भने हामी पनि यही हालतको हो मान्छे होइन, यही देशको माटो हो, यही देशको चाहिँ नागरिक हौँ होइन, यही देशमा चाहिँ हामी हुर्किएका छौँ, यही देशमा हिँडेका छौँ, कमाइ त्यही अनुसारको हुन्छ, हाम्रो त छँदै छैन पनि होइन।
हो हो। हो।
हामी त कलाकार, एउटा चाहिँ साँच्चै भन्ने हो भने राष्ट्रको गहना भन्छन् होइन, उही गहनाको रूपमा मात्रै छ।
हो।
भन्नु खोजे मतलब यो हामीले सहयोग गरेर ठुलो कुरा गरे भन्नु खोजे होइन कि यो परिपाटी जो चाहिँ हामीले एउटा चाहिँ सहयोग गर्नु कुरो गऱ्यौँ, तर यो चाहिँ ठिक होइन। मतलब यो चाहिँ यो राज्यको चाहिँ असक्षमता हो यो होइन। प्रत्येक नागरिकले चाहिँ स्वास्थ्य र शिक्षा चाहिँ निःशुल्क पाउनु पर्छ होइन, राज्यले चाहिँ निःशुल्क दिन सक्नुपर्छ। हाम्रो देश चाहिँ त्यो खालको चाहिँ हुनुपर्छ, यो राज्य चाहिँ त्यस्तो बन्नुपर्छ, अभिभावक बन्नुपर्छ राज्य चाहिँ। प्रत्येक नागरिकको चाहिँ एउटा चाहिँ राज्य भनेको अभिभावक बन्नुपर्छ र अभिभावकत्व चाहिँ ग्रहण गर्नुपर्छ भन्ने कुरा नै हो होइन। तथापि मैले के भन्न चाहन्छु भन्दाखेरि होइन, सुषमा बहिनीको स्वास्थ्य लाभ होस् होइन, चाँडोभन्दा चाँडो चाहिँ अब यसरी सहयोगहरू जुटोस् होइन, यसरी बेडमा बसिरहनु नपरोस् होइन। उहाँको बाबाले चाहिँ किडनी दिन्छु भन्नुभएको छ के अरे होइन, जस्तो चाहिँ उहाँले त्यो फेर्न सकोस् होइन। जस्तो हुन त पैसा हुनेहरू अमेरिका गएर फेर्छन् होइन, तपाईँलाई भनौँ हाम्रै देशका चाहिँ ठुल्ठुला नेता प्रधानमन्त्री भन्नुहोस् न किडनी रोगी हुनुहुन्छ, हाम्रो पनि अहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली पनि त किडनी रोगी हुनुहुन्छ, तर उहाँ त बाँचिरहनु भएको छ, देशलाई चलाइरहनु भएको छ भनेपछि उहाँले किन बाँच्न नपाउने? उहाँले पनि बाँच्न पाउनुपर्छ होइन।
हो।
जसरी प्रधानमन्त्री केपी शर्मा ओलीजीको चाहिँ स्वास्थ्य मूल्यवान छ जस्तो, अथवा उहाँले बाँच्न पाउने अधिकार छ, उहाँलाई पनि त्यतिकै अधिकार छ।
हो।
त्यस कारणले मेरो भनाइ कहाँ हो भन्दाखेरि जसरी एउटा देशको चाहिँ राष्ट्रपति जस्तो चाहिँ भन्नुहोस्, अब हाम्रो सम्माननीय राष्ट्रपति प्रधानमन्त्रीहरू चाहिँ भन्नुहोस् न उपचारको लागि अमेरिका जान्छन्, आफ्ना चाहिँ श्रीमती बालबच्चा अमेरिका लगेर उपचार गर्छन् होइन, जस्तो चाहिँ उहाँले चाहिँ त्यो किन नपाउने त सुविधा होइन? यदि होइन भने यो देशमा चाहिँ सुविधा हुनु पऱ्यो नि त।
तमाम उत्पीडित गरिब जनताले चाहिँ यो सुविधा पाउनु पऱ्यो नि त, यति भन्न चाहन्छु। अरू कुरा त मैले धेरै यहाँ भाषण गर्ने, धेरै ठुलो कुरा गर्ने मेरो छैन होइन। तैपनि मैले अन्तमा के भन्छु भने म त एउटा कलाकार हुँ होइन, धेरै बिजनेसम्यान ठुलो कमाउने त्यस्तो छैन होइन, तैपनि मैले एउटा चाहिँ आफ्नो तर्फबाट एउटा भावना मात्रै सेयर गरे हो यो होइन, एउटा भावना सेयर गरे हो। ठुला ठुला चाहिँ अब बिजनेसम्यान, ठुल्ठुला तपाईँको चाहिँ उद्योगपतिहरू होइन, केही कमाउने मतलब भन्नुहोस् न दाजुभाइहरू, देश विदेशमा रहनुभएका केही कमाएका दाजुभाइ दिदीबहिनीहरूले चाहिँ उहाँलाई होइन केही सहयोग गरिदिनु भयो भने, थोरै थोरै मात्रामा सहयोग गरिदिनु भयो भने होइन, थोरै थोरै गर्दा धेरै हुन्छ र उहाँको चाहिँ उपचार हुन्छ भन्न चाहन्छु होइन। मैले यति भने अरू कुरा त अब फेरि पनि मैले भन्ने चाहिँ के हो भन्दाखेरि होइन, हामीलाई हेरेर बस्नुभएका जो हामीलाई देखिरहनु भएको छ होइन, तमाम दर्शकहरूलाई, देश विदेशमा रहनु दर्शकहरूलाई चाहिँ यही आह्वान गरेँ होइन, हाम्रो पनि चलचित्र संरक्षण मञ्चको तर्फबाट यो सानो सहयोग हो होइन, फेरि पनि यसरी सहयोग गर्ने खालको चाहिँ वातावरण हामी पनि बनाउन सकौँ होइन। तर यति मात्र होइन, मैले अघि भने जस्तो यो राज्य नै उत्तरदायी बन्नुपर्छ, जिम्मेवारी बन्नुपर्छ भन्ने कुरा नै मेरो फोकस हुन्छ।
जिम्मेवारी बन्नुपर्छ। हस्, thank you sir यहाँको समयको लागि र यो महत्त्वपूर्ण सहयोगको लागि।
हस् त, हस् त, धन्यवाद। हस् त, धन्यवाद।
दर्शक महानुभावहरू, हामी कार्यक्रमको अन्तिम चरणमा पनि आइपुगेका छौँ। विशेष गरेर चलचित्र संरक्षण मञ्च नेपालको तर्फबाट हाम्रो रोजन सरको टिमले उहाँहरूले दिल खोल्नु भएको छ। मैले सुरुमै यहाँलाई जानकारी गराएँ, बिउ रोप्नु भएको छ। बिउ त्यस्तो ठुलो त हुँदैन तर महत्त्वपूर्ण चाहिँ हुन्छ। बिउ हामीले रोपिएन भने भोलि फलको आशा गर्नै सक्दैनौँ, जसले गर्दाखेरि उहाँले बिउ सुरुवाती दिनमा रोप्नुभएको छ। रु 10,000 रुपैयाँ सहयोग गरेर सुषमा बहिनीलाई भनी तपाईँले अब साँच्चीकै सुषमा बहिनीलाई बचाउनको निम्ति, उहाँको नयाँ जीवन पाउनको निम्ति लगभग उहाँले सुनेअनुसार, बाहिर अरूको ट्रान्सफर गरेको सुनेअनुसार 10 देखि 15 लाखको अभावमा उहाँको जीवन यतिखेर छटपटाइराख्नु भएको छ। उहाँको जीवन बचाउनको लागि सबैले मुठी खोलिदिनुहोस्, यही आग्रह गर्न चाहन्छु। अन्तिममा दर्शकहरूलाई के भन्न चाहन्छु बहिनी? अन्तिममा
मलाई उहाँहरूको सहयोगको धेरै धेरै खाँचो छ, मलाई सहयोग गर्नुहोस् भन्न चाहन्छु।
उहाँको सहयोगको पर्खाइमा पक्कै पनि बसिराख्नु भएको छ, उहाँले सहयोग गरिदिनुहोस् भन्न चाहनुहुन्छ होइन। तपाईँको सहयोग गर्ने सबै खाता नम्बरहरू हामी स्क्रिनमा पनि राखिदिन्छौँ होइन। र फेरि अरू अरू विशेष गरेर हाम्रो मिडियाका साथीहरूलाई पनि हामी तपाईँको सम्पर्कमा तपाईँलाई जोडिदिन्छौँ। अरू मिडियाका साथीहरूले पनि फोन गर्नुभयो भने तपाईँले फोन कल उठाएर लोकेसन दिनुहोला, हुन्छ?
हस्।
कुन कुन टाइम जानुहुन्छ हस्पिटल चाहिँ?
मङ्गलबार र शुक्रबार।
मङ्गलबार र शुक्रबार बाहेक तपाईँलाई यही घरमा भेटिन्छ होइन?
हजुर।
हस्, thank you है।
ल बहिनी नआत्तिनु होला है, निको हुन्छ है। ल हस्।
ल, thank you so much. हामीसँग सुषमा तामाङको बुवा पनि हुनुहुन्छ, उहाँले किडनी दिँदै हुनुहुन्छ। विशेष गरेर उहाँले किडनी दिने भइसके पछाडि उहाँलाई खर्च अलिकति भए पनि कम खर्चमै उहाँको उपचार हुने कुरा पनि पक्कै पनि जानकारी गराउन चाहन्छौँ यहाँलाई। बुवा, यहाँलाई पनि स्वागत छ है। सुषमाको बुवा हुनुहुन्छ तपाईँ?
हजुर।
हस्पिटलमा हप्तामा 2 दिन डायलासिस गर्दै हुनुहुन्छ,
हजुर, 2 दिन हप्तामा 2 दिन।
खर्च कसरी मेन्टेन गर्दै हुनुहुन्छ?
खर्च त अलिअलि आउँछ, साथीभाइहरूले दिनुहुन्छ, त्यसैमा हामीले खर्च गरिरहेको छ।
के यो बस्नुभएको घर चाहिँ भाडामा?
हजुर, यो भदिजको कडामा बसिरहेको छ अहिले हामी। अहिले हामीले कोठा लिएको छैन।
हजुर चाहिँ के गर्नुहुन्छ?
म त ज्यामी काम गर्छु, त्यो पनि अहिले काम पनि छैन।
ज्यामी मजदुरी गर्नुहुन्छ?
हजुर, अहिले त्यो पनि काम नगरेर बसी।
कतिजनाको परिवार हुनुहुन्छ?
हाम्रो 4 जनाको छ, 5 जनाको परिवारमा 4 जना।
सुषमा बहिनी कुन बहिनी हो?
जेठी हो।
जेठी।
हजुर, अर्को अघि माइली छ, 4 जना।
घरको आर्थिक अवस्था चाहिँ कस्तो छ घरमा?
धेरै कमजोरी छ, घर छैन।
ए, पहिलाको घर चाहिँ कता?
पहिला घरै उतै हो, घर थियो हाम्रो। अस्ति भूकम्प आएको थियो, ढल्यो, अहिले टाढोमा बसिरहेको छ।
ए, घरै छैन रहेछ त्यसो होइन। अनि भूकम्प पीडितलाई त सरकारले, राज्यले व्यवस्था गर्ने भन्ने कुरा थियो कि तपाईँले केही राहत पाउनु भएको छैन?
अँ, पाएको छैन हामीले।
तपाईँहरूको घर पुरै ढलिसके पछाडि पनि राहत पनि पाउनु भएन?
हाम्रो पुरै पाएको छैन। हाम्रो 3 भाइ छौँ।
किन सरकारले त व्यवस्था गरेको रहेछ, तपाईँले पहल कदमी गर्नु भएन कि?
गरेको हामीले धेरै गरेको, हामीलाई पाएन। एक भाइलाई मात्रै भयो 3 भाइमा।
ए,
हाम्रो यो अंशबन्डा पनि भएको छैन दाजुभाइको।
किन एक भाइले पायो, दुई भाइले पाएन? त्यो त अन्याय भयो नि त।
खोइ अब त्यो अब सरकार नै जान्नुहुन्छ। हामीले त कतिचोटि पहल गरिसक्यो, 3-4 चोटि गएर मैले वडामा गएर बुझिसक्यो, त्यति आउँछ आउँछ भन्छ, हामीलाई चाहिँ दिएको छैन।
ए आउँछ आउँछ चाहिँ भन्छ तर आउँदैन।
आउँदैन।
ए भनेपछि अहिले त तपाईँहरू धेरै पीडामा समस्यामा पर्नुभएको रहेछ। ठुली छोरी होइन, ठुली छोरी ब्याचलर फर्स्ट इयर पढ्दा पढ्दै पढेर केही गर्छ छोरीले भन्ने तपाईँहरूको ठुलो सपना थियो पक्कै पनि होइन। आमा बुवाको सपना नै टुटेको छ यतिखेर। छोरीको डायलासिस गर्दा गर्दै छोरीलाई कतै केही हुने हो कि भन्ने डर पनि चिन्ता पनि होला होइन।
हजुर, डर छ, एकदम धेरै डर छ।
डाक्टरले चाहिँ के भन्नुभएको छ तपाईँलाई सुटुक्कै?
डाक्टरले त अब किडनी दिने नै हो भने तपाईँ अब भक्तपुर गएर सल्लाह गर्नु भन्नुभएको थियो डाक्टरले, डाक्टर विमलले पाटनको। अनि म भक्तपुरमा गएर बुझ्दाखेरि अब तपाईँको खर्च चेक गर्दाखेरि पहिला चाहिँ 1.5 लाख जति लाग्छ भन्नुभएको थियो चेक अनि मेरो अब मलाई मात्रै, अनि दुईजना हुँदो रहेछ।
किडनी आफैले दिएर पनि।
अब म लाँदाखेरि उसको पनि चेक गर्नुपर्छ फर्स्टदेखि नै फेरि भन्दाखेरि यस्तो गर्दाखेरि मैले 5 लाख जति चाहिँ गोजीमा स्टक गरेर राख्नु, अर्को बाहिर पैसा अर्को आउट पैसाहरू धेरै जान्छ, त्यो त हाम्रो यहाँ भित्र जाने मात्रै खर्च भन्नुभएको छ।
हजुर। ए हस्पिटलमा।
भित्र हजुर, त्यो खर्च चाहिँ भित्र मात्रै जाने त्यो 5 लाख, अर्को चाहिँ आउट चाहिँ बढी नै जान्छ भन्नु।
ए किडनी तपाईँले दिएर पनि एक्स्ट्रा 5 लाख चाहिँ स्टक राख्नु भन्नुभएको छ त्यो हस्पिटलभित्रको मात्रै, डक्टरको चार्ज, त्यसपछि बेड चार्ज होला, अपरेसन खर्च होला होइन, त्यतिको लागि।
हजुर 5, हजुर 5, हजुर भित्र मात्रै। हजुर हजुर, त्यो चाहिँ
अनि अरू खर्च त थुप्रै लाग्छ भन्नुभएको छ।
थुप्रै बाहिर दबाईहरू सबै बाहिरै किन्नुपर्छ। पहिला डाइली उहाँ पत्ता रोग पत्ता नलागेर धेरै खर्च गइसक्यो, बाहिर दबाई किन्नुपर्ने, भित्र त अब त्यही त हो नि, ग्यास्ट्रिकको ज्वरोको।
हजुर। अनि जस्तो अब भनेपछि त 5 लाखकै अभावमा पनि तपाईँहरू त छटपटी राख्नुभएको रहेछ होइन।
हजुर,
के भन्नुहुन्छ त तपाईँलाई, हामीलाई यतिखेर हेरिराख्नुहुने सम्पूर्ण प्रिय दर्शक महानुभावहरूलाई?
अब देश विदेशमा हुने दाजुभाइ दिदीबहिनीहरू सबैले सहयोग गरिदिनु चाहन्छु।
छोरीलाई बचाउन चाहनुहुन्छ
हजुर,
तर बचाउने तपाईँसँग औकात, त्यो क्षमता, पैसा छैन।
केही छैन छैन।
हुन त दर्शक महानुभावहरू, दुःख सबैलाई दुःख छ, सुख सबैले फाप्छन्। के गर्ने, दुख्दाखेरि मलाई मात्रै हो कि हे भगवान, कुन जन्मको पापको फल मलाई भोगाउँदैछौ जस्तो हामीलाई लाग्छ। र साँच्चीकै हाम्रो निधारलाई जानी या अन्जानमा गएर ती निर्जीव ढुङ्गाहरूमा, ती मन्दिरहरूमा ठोकाउँदै हिँड्छौँ, भेटी चढाउँदै हिँड्छौँ र हामीलाई आत्मसन्तुष्ट हुन बाहेक, मैले भगवान्लाई साँच्चीकै पुकारेँ भनेर आत्मसन्तुष्ट हुन बाहेक केही पनि मिल्दैन। तर हेर्नुहोस्, यी आवाजविहीनहरूका चित्कार तपाईँले सुनिदिनुहुन्छ भने, तपाईँले यस्ताहरूको लागि एक एक भेटी खर्च गरिदिनुहुन्छ भने साँच्चीकै कति राम्रो हुन्थ्यो, कति महत्त्वपूर्ण, कति उत्कृष्ट, कति पुण्यको काम हुन्थ्यो होला। जसले गर्दाखेरि एकदमै दिल खोलेर हामी आग्रह गर्न चाहन्छौँ, साँच्चीकै यस्ता जो आवाजविहीन छन्, जो असहायमा छन्, चोटहरूमा छन् र घाउहरूमा छन् र साँच्चीकै ती घाउहरू चहराइरहेका छन्, त्यसलाई अलिकति भए पनि मलम लगाइदिने कोसिस गरिदिनुहोस्, यही आग्रह गर्न चाहन्छौँ। अन्तिममा सबैलाई सहयोग गरिदिनुको लागि पनि हामी आह्वान गर्छौँ होइन।
हस् हजुर, सबै हस् त, धन्यवाद।
हस्, thank you है।